Bentawa Subha, Golden Memories.
Hello सेवा, नमस्ते। आज 2025 जुलाई 27 सन्डे। हामी चाहिँ अहिले यो हङकङको स्टार फेरीबाट चाहिँ निस्किसकेको छौँ र आज चाहिँ हाम्रो स्पेसली हाम्रो अब राजकुमार गुरुङ भाइ, राज ब्रो, हाम्रो ह्यान्डसम प्यारो लाडी भाइले बोट पार्टी भनेर आयोजना गरेको दिन हामी एउटा
संयोजकै बनाइदिनु।
होइन, विशेष कुरो भने चाहिँ मेरो चाहिँ पहिलो अनुभव भयो बोट पार्टीमा। हुन त हङकङ आएको लगभग 18-20 वर्ष भयो, तर पनि म अलिकति यहाँभन्दा चाहिँ बाहिर टाढै थिएँ, यो बोट पार्टी, यो पार्टी, त्यो पार्टीबाट। तर आज संयोगवश हाम्रो भाइले यो मौका मलाई जुराइदिएको छ, thank you, म बिर्सिनु सक्दिनँ।
Thank you दाइ, thank you दाइ, सबैजना आइदिनु भयो, त्यो चाहिँ खुसी लाग्यो। रमाइलो गर्नुपर्छ, इन्जोय गर्नुपर्छ है।
अनि साथमा हुनुहुन्छ हाम्रो एकदम नम्बरी सँगै काम प्रेम गुरुङ सर। पहिलो भ्लगमा पनि छ, दिनको 40,000 भन्ने भ्लग छ, त्यसमा पनि सर हुनुहुन्छ नम्बरी। त्यहाँपछि अर्को उहाँ पनि दिनको 40,000 भ्लगमा हुनुहुन्छ हाम्रो भक्त सर। अनि यता हाम्रो आदरणीय दाई हुनुहुन्छ, टुक्का।
अहिले चाहिँ त्यो आदरणीय दाईलाई चाहिँ कति
यता पनि हाम्रो दाई नै हुनुहुन्छ, म सुवराज। ल, खुसी लाग्यो। अनि अर्को मान्छे नदेखेको दिनमा एकचोटि कुरा चलिराख्ने हाम्रो ताम्राकार ज्वाइँ भाइ हुनुहुन्छ, खुसी लाग्यो भेटमा। बिस्तारो भर्खर स्टार्टिङ हो, त्यही हो। समय भयो भने यो गोल्डेन अमस छेड चाहिँ अब भ्लगमा एडिट गरेर हाल्ने छु, तर समय मिलेको खण्डमा अहिले भरे बोटको चाहिँ वरिपरि ड्रोन सट पनि लिएर चाहिँ भिडियोमा सामेल गराउने छ। वेदरले पनि साथ दिएको छ, अब गर्मी टाइममै हो बोट पार्टीहरू भनेको रमाइलो। ठिक छ, कहिलेकाहीँ रमाइलो गर्नुपर्छ। अझै हामी जाने क्रममै छौँ। दुई तिनवटा आइल्यान्ड चाहिँ कटेर आइसक्यो। जाँदैछ। अब स्पटमा पुगेपछि चाहिँ स्टप हुन्छ, त्यहाँबाट चाहिँ यसो खानपिन कार्यक्रम, नाचगान त्यस्तै हो बोट पार्टी भनेको। यस्तो छ। यता चाहिँ साथीभाइहरू आफ्नो आफ्नो काम पक्रिँदैछ। यता चाहिँ हाम्रो छिमेकी चेलीबेटीहरू पनि साथीभाइहरूले लिएर आउनु भएको छ।
यो चाहिँ एप्ली चौकको डाँडा हो।
यो हाम्रो कहाँको डाँडा अरे दाजु?
एप्ली चौक।
एप्ली चौकको डाँडातिर आइपुग्यो। त्यहाँबाट उता पारीको चाहिँ ओसन पार्क एरिया हो।
चाहिँ ओसन पार्क।
गेमहरू देखि पनि रहेछ, स्लाइडिङ। उता देखेको चाहिँ लामा आइल्यान्ड, यहाँबाट चाहिँ
चिम्नी, तिनवटा चिम्नी देखेको चाहिँ बिजुली बनाउने
है।
त्यो कोइलाले चल्ने
ओ त्यहाँ त एउटा
ब्लगरहरूले होइन, भ्युवर्सहरूले हेर्दाखेरि पनि बुझ्नु पऱ्यो क्या, त्यसरी एक्सप्लेनेसन।
दाइले
यो त्यो देखेको चाहिँ रिपल्स बे।
रिपल्स बे अरे यता। ल अब त्यो सबै ठाउँतिर त के पोइन्ट गइराख्नु, अब देश बाहिरबाटलाई के हो रिपल्स बे, के हो लामा आइल्यान्ड होइन। बरु भाइको ह्यान्डसम अनुहार एकछिन राखिराख्यो भने भ्युज बढ्छ नि, सब्सक्राइबरहरू बढ्छ भाइको चट्ट। त्यहाँ भाइको हल्का त्यो नाकको फुली हल्का बक्स गरिदिनु पऱ्यो है।
त्यसलाई चाहिँ जुम गर्नु पऱ्यो त।
हाम्रो एकदम रमाइलो भाइ। ए हामी चाहिँ अहिले अगाडि छौँ।
समुद्रमा आएपछि
ए छाल हान्दैछ।
भिडियो त अलिक पानी बिरालो भएर जाने, घर जाने।
अब गोप्रो त झोलाको झोलै भयो त। ऊ ओसम पार्कमा पुरा धमाधम, आम्मामा यस्तो गर्मी पनि गेम चल्दैछ।
है, हाम्रो यता चाहिँ हाम्रो शुभ दाइ हो, मेन चाहिँ यहाँको भिडियो नै हो भनौँ है। अब दाजु, अब हामी चाहिँ यहाँ कहाँ जान लागेको रहेछ हामी अहिले?
आज चाहिँ हामी डिप वाटर बे जाने भन्ने अन्तिम फाइनल डिसिजन भयो। सुरुमा चाहिँ अब साइकुङ पनि राम्रो एरिया हो र साइकुङ जाने कुरो थियो, अलिकति समयको तलमाथि अलिक टाइम धेर लाग्ने भएको हुनाले अलिकति घटाएर डिप वाटर बे जाने भएको छ। जहाँ गए पनि रमाइलो गर्ने हो। जाने यात्रा त कति गइयो गइयो होइन, साइकुङ कति गइयो, तर रमाइलो गर्ने हो। अब जहाँ स्पट पोइन्टमा पुगेर टक्क स्टप गरेपछि त्यहाँबाट सुरु हुन्छ बोट पार्टी।
सही हो, सही हो। ल, अब।
हाम्रो अहिले चाहिँ टक्क ओसम पार्क क्रस हुँदैछ है। अहिले चाहिँ हामी बोट पार्टी कार्यक्रम सिद्धिएर फर्किँदै हो। फर्किँदाखेरि पनि लाइक हङकङ साइड आइपुग्यो। यो पारीको चाहिँ सबै हङकङ साइड हो। एकदम क्लियर छ।